नमस्कार साथीहरू, आज नयाँ भिडियो लिएर आएको छु जुन भिडियो यात्रा सम्बन्धी रहेको छ। हामीहरू धेरैजसोले हवाई यात्रा गरिसकेका छौँ हैन। हवाई यात्राको दौरानमा हामीले एउटा कुराको अनुभव गरेको हुन्छौँ होला, जब प्लेन टेक अफको लागि रेडी हुन्छ या टेक अफ गर्छ त्यति बेला हाम्रो कान बज्छ या कानमा एउटा असहज महसुस हुन्छ या कान दुख्छ। अनि फेरि जब प्लेन चलिरहेको हुन्छ, जब माथि एउटा स्ट्यान्डर्ड हाइटमा पुगेपछि प्लेन सिधा हिँड्दा त्यति बेला हामीलाई फिल हुन्न। अनि जब फेरि ल्यान्डिङको टाइम आउँछ, प्लेन ल्यान्ड गर्ने बेलामा फेरि हामीलाई कानमा असहज फिल हुन्छ या दुख्छ। त्यो किन हुन्छ? लगभग सबै तपाईँहरू जतिले पनि ट्राभल गर्नुभएको छ, एयर ट्राभल गर्नुभएको छ, तपाईँहरूको जीवनमा कम्तीमा पनि एक दुई पटक त्यो अनुभव भयो होला। तपाईँले सोच्नुपर्छ त्यसको पछाडिको कारण के हो। हजुर, आज म त्यसैको बारेमा बताउन गइरहेको छु। हजुर, यो कुरालाई बुझ्नलाई हाम्रो कानको बनावटलाई बुझ्नुपर्ने हुन्छ। हाम्रो कानलाई मोटामोटी बुझ्दाखेरि चाहिँ हामीले कानलाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ, बाहिरी कान र कानको भित्री कान, हैन। त्यो बाहिरी कान र भित्री कानको बिचमा एउटा सिमाना हुन्छ, एउटा साँध हुन्छ, जसलाई चाहिँ जालीले छुट्याएको हुन्छ, जसलाई ड्रम पनि भनिन्छ। अब यो कुरालाई बुझ्नको लागि हामीले एकछिन वायुमण्डललाई बुझ्नुपर्ने हुन्छ। पृथ्वीको विभिन्न उचाइमा विभिन्न हावाको प्रेसर फरक फरक हुन्छ। एउटा सतहमा वायुको प्रेसर धेरै हुन्छ भने जति जति हामी माथितिर जाँदै जान्छौँ, जति जति उचाइमा जान्छौँ, हावाको प्रेसर कम हुँदै जान्छ। सायद त्यही कारणले गर्दा होला पर्वतारोहीहरूले सगरमाथा या सगरमाथा जस्तै अरू चुचुरोहरूमा चढ्नको लागि आफ्नो साथमा अक्सिजनको सिलिन्डर लिएर जाने गर्दछन्। किनभने जब माथि पुग्छन् कुनै स्थितिमा त्यस्तो हुन्छ कि तिनीहरूलाई हावा नै मिल्दैन, त्यो हुनाले अक्सिजन तिनीहरूले सिलिन्डरबाट लिने गर्दछन्। यसरी प्लेन जब टेक अफ गर्दाखेरि प्लेन विभिन्न उचाइमा उड्छ, हैन। विभिन्न उचाइमा उड्दाखेरि विभिन्न दबाव समूहबाट भएर, हावाको दबाव समूहबाट भएर गुज्रिन्छ, हैन। जब विभिन्न दबाव समूहको हावाले कानको जालीलाई टक्कर मार्छ भन्दाखेरि एउटा तल भुइँमा भएको हावाको प्रेसर धेरै हुन्छ, दबाव धेरै हुन्छ, हैन। त्यो एउटा अलग फिल भइरहेको हुन्छ। अनि जब एक्कासी माथि जाँदाखेरि त्यो कानलाई एकदमै त्यो असहज जस्तो फिल हुन्छ, अनि त्यो हुनाले त्यो हुने हो। सिमिलरली अब जब हामी फेरि प्लेन जब नर्मल हुँदै उडिरहेको हुन्छ त्यति बेला हुन्न, किनभने त्यो एउटै दबाव आइरहेको हुन्छ, एउटै प्रेसरमा दबाव आइरहेको हुन्छ र त्यो फिल हुन्न। अनि फेरि जब ल्यान्डिङ गर्ने बेला आउँछ, माथि लो प्रेसरबाट तल झर्दाखेरि हाई प्रेसरमा, हावाको प्रेसरमा त्यो एउटा अलग्गै फिल आउँछ, हैन। अनि दुखेको जस्तो हुन्छ, त्यो जालीमा गएर ठक्कर मार्छ, अनि त्यतिखेर हामीलाई चाहिँ असहज फिल हुन्छ।